अब हामीहरू तेस्रो चरणमा छौँ र यस चरणमा प्रवचनको कार्यक्रम छ। आजको प्रवचनको विषय हो ईश्वरको छाया र यो विषय स्वामी वेदाद्री महर्षिले लेख्नु भएको दैनिकीमा आधारित छ र यसलाई प्रस्तुत गरिदिनु हुनको लागि म डाक्टर रोजन घिमिरेज्यूलाई अनुरोध गर्दछु। डाक्टर साहब प्लिज।
ईश्वरीय शक्तिलाई नमन, वेदाद्री महर्षिलाई नमन। यहाँ उपस्थित सबैमा मेरो हार्दिक नमस्कार तथा स्वागत आजको साप्ताहिक सत्सङ्गमा। वेदाद्री महर्षिका वाणीहरू ल्याउने क्रममा आज सेप्टेम्बर 27 र आजको विषय परेको छ the shadow of God, ईश्वरको छाया भनेर हामीले अनुवाद गरेका छौँ यसलाई। हाम्रो सरलीकृत कुण्डलिनी योगमा एउटै ईश्वरलाई बुझ्दछौँ, जसलाई शिव तत्व, डिभाइन स्टेट भनेर स्वामीजी कता कता भन्नुहुन्छ। दिव्य अवस्था, स्थिर अवस्था, सतको अवस्था, जुन सच्चिदानन्दमा भन्यो भने सत बिइङ, त्यो अवस्थालाई भन्ने गरेका छौँ। भलै ईश्वर भन्दाखेरि अन्य अन्य धार्मिक भाष्यहरूमा अथवा सम्प्रदायहरूमा भगवान शब्दको अर्थ, ईश्वर शब्दको अर्थ, देव अथवा देवी देवता शब्दको अर्थ, परम सत्य भन्ने शब्दको अर्थ फरक फरक लगाइएला। तर हामी सामान्यतया जुन प्रणालीको मा छौँ, अहिले कुरा गर्दैछौँ सरलीकृत कुण्डलिनी योगमा, हामी परम सत्य, ईश्वर, दिव्य अवस्था, दिव्यता, यी सबलाई एकै किसिमले भनिरहेका हुन्छौँ। भलै हामी शक्तिको कुरा गर्दा त्यो क्रियाशील ईश्वर, त्यो दिव्यताको क्रियाशील अवस्था हो भनेर भन्छ। अथवा दिव्यता के हो भन्दा जब क्रिया बन्द हुन्छ, त्यही चिज जुन अघि क्रियाशील थियो, क्रिया बन्द हुँदाखेरि, क्रियाशीलता बन्द हुँदा हामी भन्छौँ दिव्य परम सत्य बिइङ मात्रै रह्यो भनेर। त त्यो गड भन्ने शब्द त्यस अर्थमा, नत्र भने हामीले गड मात्रै भन्यो भने अङ्ग्रेजीमा अरू अर्थ लाग्ला। गड हामी अरू धर्मका शब्द जस्तो सुनिन आउला। त्यही भएर हामी जुन परिप्रेक्ष्यमा कुरा गर्दछौँ त्यो परिप्रेक्ष्यलाई बुझौँ र त्यसलाई अझै बुझाउनु भएको छ स्वामीजीले आजको यो विषयमा अझै डिटेलमा यसलाई बुझाउँदै हुनुहुन्छ ईश्वरको छाया भनेर। स्वामीजी भन्दै हुनुहुन्छ, कुरा सुरु कहाँबाट गर्दै हुनुहुन्छ, मनलाई हेरौँ भनेर स्वामीजी भन्नुहुन्छ। मनले कसरी काम गर्छ हेरौँ, मनको उत्पत्ति या स्रोत के हो भनेर हामी हेरौँ, उद्गम के हो, स्रोत के हो भनेर हेरौँ। र छाया भन्ने शब्द जुन शीर्षकमा छ त्यो कसरी यहाँ व्याख्या गरिँदो रहेछ अथवा त्यसलाई कसरी ईश्वरसँग जोडिँदो रहेछ अथवा जोडिन सक्दो रहेछ त्यो पनि हामी हेरौँ। हाम्रो शरीरभित्र हामीलाई थाहा छ हामी जीवित छौँ भनेपछि के को कारणले जीवित छौँ? जीवन शक्तिको कारणले जीवित छौँ। जीवन शक्तिका कणहरू शरीरभरि दौडिराखेका छन्, पुरै शरीरमा दौडिराखेका छन् र सबै अङ्गहरू, हरेक हाम्रो भाग शरीरको सबैमा त्यो ऊर्जा पुर्याइराखेका छन्। र त्यो गर्ने क्रममा यिनीहरूबाट स्प्रेडिङ वेभ भनेर भन्छौँ हामी, त्यसबाट के निश्रित हुँदछ? अझै सूक्ष्म तरङ्गको रूपमा चुम्बकीय तरङ्गहरू, चुम्बकीय लहरहरू निस्किने गर्दछ। र यदि यो हामी जसरी साइन्सको विद्यार्थीहरू हामी हेर्दछौँ, एउटा सिधा स्पिडमा एउटा सिधा अगाडि करेन्ट अगाडि बढिरहेको छ भने तारमा म्याग्नेटिक वेभ्सहरू अथवा म्याग्नेटिक जुन तरङ्ग छ पर्पेन्डिकुलर हुँदछ। भनेको एउटा दिशामा छ भने पूर्व पश्चिमबाट पूर्व गइरहेको छ भने शक्तिकण हाम्रो चुम्बकीयता दक्षिणबाट उत्तरतिर त्यो एङ्गलमा गइरहेको हुन्छ उदाहरणको लागि। तर शरीरको सबैतिर घुमिरहेको छ भनेपछि त्यो पनि सबैतिर, लहर पनि सबैतिर छ। त अन्ततः कहाँबाट सुरु भयो, कहाँबाट आयो भनेर पत्ता नलगाउने हिसाबले शरीरभरि व्याप्त हुन पुग्दछ यो चुम्बकीय लहरहरू। यो शरीरलाई पुरै भर्दछ त्यो लहरले। अनि यो साराभित्रै चक्रीय रूपमा त्यो पनि हाम्रो शरीरमा फैलिरहन्छ। त्यसले हाम्रो शरीरमा जहाँ जहाँ तुरुन्तै व्यय हुनुपर्नेछ, खर्च गर्नुपर्नेछ शक्तिलाई विभिन्न कार्यको लागि, त्यहाँ खर्च हुँदछ। अब स्वामीजी भन्नुहुन्छ यहाँ जुन यो सिद्धान्त छ स्पेसिफिक ग्रेभिटीको, अब यो सिद्धान्त मैले हेरेँ, तर सायद उहाँले यो लेख्ने बेलासम्म यो सिद्धान्त यसै गरी भनिन्थ्यो अथवा के थियो थाहा छैन। आज भनियो भने सायद भौतिक शास्त्रको विकास र सबैको विकास अगाडि बढिसकेको छ। आज नयाँ नयाँ सिद्धान्तहरूको नाम आइसकेका छन्। हामीलाई अझै बढी थाहा छ यी सूक्ष्म तरङ्गहरूको अथवा तरल भनेर भन्छौँ, सूक्ष्म तरलहरूको घुमाइको बारेमा, घर्षणको बारेमा। त्यही भएर यो शब्द म प्रयोग गर्न चाहन्न यति बेला, किनभने हामीले खोज्न सक्छौँ, किन चाहन्न त्यो आफैले पत्ता लगाउन होला। किन हामी त्यो शब्दको विरोधमा छैन, तर यसको यो नाम लिएर यहाँ जे भनिएको छ त्यो सत्य हो। भलै यो सुरुमा लिइएको नामलाई अहिले अर्कै नामहरू दिइन्छन्, अर्कै नामहरू दिइन्छन्। त्यो मूलतः सत्य के हो भने सिद्धान्त भलै परिष्कृत हुँदै गइरहेको छ, तर के भइरहेको छ यो घुम्ने क्रममा कुनै पनि यति सूक्ष्म तरल, हामी त उदाहरण पानीको पनि लिन सक्छौँ, हामी उदाहरण तरलको रूपमा पानीको पनि लिन सक्छौँ, वायुको पनि लिन सक्छौँ, तर हामी तिनीहरूभन्दा पनि सूक्ष्म आकाश र आकाशभन्दा पनि सूक्ष्म के को कुरा गरिराखेका छौँ? चुम्बकीय लहरहरूको कुरा गरिराखेको छौँ। यो जुन यहाँ सिद्धान्त दिइएको छ, कुनै पनि सर्कुलर मोसनमा, कुनै पनि शरीरभरि, जसरी हाम्रो शरीरलाई, शरीरको परिधिलाई मानेर हाम्रो चुम्बकीय त हाम्रो शरीर वरिपरि घुमिरहेको छ, सर्कुलर मोसनमा घुमिरहेको छ। त्यसै गरी कहिलेकाहीँ हामी पानीमा पनि देख्छौँ घुम्छ, पुरै घुम्ने बित्तिकै के भन्छौँ हामी? ओहो भुमरी, भुमरी भनेर भन्छौँ। हो, त्यो भुमरीलाई व्हर्लपुल भनेर जुन भन्छौँ त्यसैलाई हामी भर्टेक्स भनेर यहाँ जुन शब्द छ यो भुमरी, कुनै पनि सर्कुलर मोसन त्यस्तो तरल जुन सर्कुलर मोसनमा घुम्दछ, वरिपरि एउटा केन्द्रबिन्दु बनाएर घुम्दछ, त्यसले एउटा भुमरी बनाउँदछ। भुमरी बनाउँछ भनेको के हो? भुमरी कस्तो हुन्छ? भुमरी कस्तो हुन्छ? भुमरीको बीचमा केन्द्रमा स्यालो हुन्छ, सबभन्दा स्थिर हुन्छ। भुमरीको केन्द्र सबैभन्दा स्थिर हुन्छ र भुमरीको परिधि जुन छ त्यसमा सबैभन्दा बढी शक्ति हुन्छ र त्यहाँ त्यो सर्कुलर मोसन, त्यो जुन स्पिड हुन्छ त्यो अत्यन्त बढी हुन्छ। र भुमरीको क्वालिटी के हो भने यसले जुन भारी जे पनि छ बीचमा शान्त भएको हुनाले र बीचमा स्पिड कम हुने भएको कारणले भारी चिजहरू सेन्टरतिर, केन्द्रतिर तान्दछ र जुन हलुका छ त्यो बाहिरतिर फ्याँक्दछ। भलै सुरुमा कहिलेकाहीँ लाग्दछ केही समयपछि कि बाहिरपट्टि पनि भारी चिज फालिएको होस्, तर जुन सतत घुमिरहन्छ त्यसै गरी त्यसको केन्द्रबिन्दुमा भर्टेक्सको प्रिन्सिपलमा के भनिन्छ भने एउटा बीचमा स्यालो छ, सबभन्दा शान्त छ र भनौँ कम गति छ, त्यस कम गति छ र अत्यन्त सेन्टरमा त गति नै हुँदैन। त्यही भएर निल छ भनिन्छ हामी, निल छ, गति नै छैन। बाहिर स्पिडबाट तानेर ल्याएर पनि भारी चिजलाई भित्र हाल्दछ र भित्रको चिज बाहिर निकालेको जस्तो देखिराखिया हुन्छ। र त्यसै गरी ल लाइटर वान बाहिरतिर, अब भित्र किन शान्त हुन्छ? दुई तिनवटा कारण हुन्छन् त्यसमा। भित्र किन शान्त हुन्छ? किनभने जहाँ त्यो काम गरिराखेको छ, जसरी हाम्रो शरीर छ, शरीरमा घुम्न त यो शरीरभन्दा धेरै सूक्ष्म भएकोले शरीरभरि व्याप्त छ, तर जतिसुकै भए पनि स्थूलतालाई चिरेर त हिँड्नुपर्छ। जुन बाहिर परिधि छ त्यो परिधिमा यो जहिले पनि पाँच ज्ञानेन्द्रिय, यो जुन छाला छ र ज्ञानेन्द्रियहरू छन् चारवटा, तिनीहरूको लागि बाहिरबाट सूचना प्राप्त गर्नको लागि हाम्रो परिधिमा अझै 1 देखि 2 इन्च बाहिरसम्म, कसैले औरा भन्नुहुन्छ यसलाई, 1-2 इन्च बाहिरसम्म यो चुम्बकीयताको हामीलाई कभर हुँदछ। बाहिर बाहिर बढी हुँदछ। किन? उद्देश्य हामी बहिर्मुखी भन्छौँ हामी जहिले पनि, बाहिर केही भइरहेको छ कि त्यसको सूचना झटपट हामी थाहा पाइहालौँ भनेर ऊर्जा बाहिर बढी छ, तीव्रता बढी छ, गति बढी छ त्यहाँनिर। र जसै जसै भित्र आइन्छ खर्च त त्यहाँ पनि हुन्छ, तर त्यो स्थूलतामा केही फ्रिक्सनले ड्र्याग गर्छ, फ्रिक्सनले ड्र्याग। त जति गति बाहिर छ बिस्तारै केन्द्रतिर आइपुग्दाखेरि त्यसको गति रिलेटिभ रूपमा कम हुँदछ। त्यही भएर यो कम हुनाको कारणले भारीपना जति छ त्यो कतातिर आउँदछ? सेन्टरतिर आउँदछ। सूक्ष्मता जुन छ कतातिर जाँदछ? बाहिरतिर जाँदछ। यो प्रिन्सिपल ठ्याक्कै सेन्ट्रिफ्युगेसनको प्रिन्सिपल भन्दा फरक छ। सेन्ट्रिफ्युगेसनमा के हुन्छ? भारी भारी बाहिर फ्याँक्न खोज्छ भारीलाई, यहाँ भारी भारी भित्र। यो के को कारणले हो? के को कारणले भने यो तरल, अति सूक्ष्म तरलको प्रिन्सिपलले यहाँ काम गर्दो रहेछ। त्यही भएर कुनै पनि सर्कुलर मोसनमा हामीले के गर्यौँ भने हामी सजिलोसँग या त वायुले जुन हावाले बनाउने भुमरी या त हामीले उसमा बनाउने भुमरी, पानीले बनाउने भुमरी हेऱ्यौँ भने त्यसलाई हेर्न सक्छौँ। बिचमा भारी केही चिज उडाएर पनि लिएर आउँछ, हामीले हेरे होलाौँ पहिला, कहिलेकाहीँ देखेका भयौँ भए। र यो प्रिन्सिपल, यसलाई यही नाम दिइँदैन, तर यो प्रिन्सिपल यही भर्टेक्सको प्रिन्सिपल, यो हाम्रो भुमरीको जुन सिद्धान्त हो, यो भुमरीको सिद्धान्त सूक्ष्म तरलमा काम लाग्दछ। र हामी भन्ने गर्छौँ, भाषा भए जस्तो भए पनि हामी तरल भनिदिन्छौँ, डार्क फ्लुइड म्याटर। अब म्याटर पनि भनिदिन्छौँ कहिलेकाहीँ, फ्लुइड म्याटर। जुन हामी दिव्य अवस्थालाई डेस्क्राइब गर्ने बेलामा कहिलेकाहीँ डार्क फ्लुइड म्याटर, फ्लुइड पनि म्याटर पनि शब्द हामी किन त्यसलाई हामी बोल्दाखेरि यति सहज रूपमा त्यो सबैतिर छिर्दछ जसरी तरल पदार्थ छिर्दछ सबैतिर, त्यसैले प्रयोग हुन्छ त्यो तरल भन्ने। र यही सिद्धान्तको आधारमा चुम्बकीयता जुन छ शरीरभरि फिजिएर काम गरिराखेको छ, यो सारा शरीरमा बाहिरतिर तीव्र गतिमा हरेक आफूलाई चाहिन सक्ने सूचना लिनको लागि बाहिरतिर छरिराखेको छ। र त्यो छरिँदाखेरि जे सूचना प्राप्त हुँदछ, सूचना प्राप्त हुने बित्तिकै केही चिज अङ्कित हुँदछ भन्छौँ नि, छापहरू, त्यो त भारी भयो, त्यो कतातिर आउँछ? त्यो सेन्टरतिर आउँदछ। र यही चुम्बकीयता जुन तरल हो, यसको केन्द्रबिन्दु पनि त्यस्तै भुमरी जस्तै बनेर हाम्रो शारीरिक यो त्रिआयामिक केन्द्र जुन छ शरीरको, त्यो हाम्रो शरीरको मध्यमा पर्दछ। त्यहाँनिर नै यसको भर्टेक्स भुमरी बन्दछ। अब त्यो भुमरी बन्दछ भनेको के हो? त्यहाँभित्र आउँदछ छापहरू र केही बेरपछि त्यो फ्याँकिन पनि सक्छन् बाहिरतिर, घुमिरहन्छ, यो एवं क्रमले घुमिरहन्छ। तर जति भारी भारी भयो त्यहाँ बढी कसिलोसँग त्यो छापिन्छ, छापिन्छ। त स्वामीजीले यहाँ चुम्बकीयताको बडा विस्तारमा र यो हामीलाई व्याख्या सुनाउनु कसरी काम गर्छ, यो सूक्ष्म तरलको प्रिन्सिपल, यो साइन्स हो, यो साइन्स विज्ञान हो, यो विज्ञानकै सिद्धान्तलाई यसले मानेर कार्य गर्दछ, हाम्रो शरीरभित्र घुम्दछ। र यो अति सूक्ष्म हाम्रो शरीर पाञ्चभौतिक स्थूल जस्तो एकदम माथि तल भएको टेढोमेढो लागे पनि यो सूक्ष्म जुन तरल छ, यो चुम्बकीयता, यसको लागि यो माथि तल अथवा नमिलेको जस्तो शरीर जुन छ स्थूल, त्यसले फरक पार्दैन। यो अति सूक्ष्म हाम्रो शरीरभरि घुमिराखेको छ र यसको केन्द्रबिन्दु शरीरको केन्द्रमा पर्दछ। र हामी जे पनि कार्य गर्दछौँ, जे पनि कर्मेन्द्रियले अथवा हामी ज्ञानेन्द्रियले, हामी जे पनि लिइराखेका छौँ, र यो त हामीले देखिने चिज भयो। यो जैविक, यो जीव विकास क्रममा हाम्रो शरीरको हरेक अङ्गले यसरी यसरी काम गर्दछ, यति यति समयमा यसको चाहिँ जीवन खतम भइराखेको छ, यसले यति समयसम्म यसले स्वस्थ भएर काम गर्न सक्छ भन्ने पनि जुन इम्प्रिन्ट छ, छाप छ, त्यो पनि छ। तर त्यो किनभने हाम्रो चेतना जुन पेरिफेरल कन्सियसनेसमा छैन, सतही चेतनामा हाम्रो छैन, त्यही भएर हामी त्यसको कुरा गर्छौँ, हामी कर्मेन्द्रिय र ज्ञानेन्द्रियको कुरा गर्छौँ, किनभने त्यसमा हामीले चाह्यौँ भने सजिलैसँग हामीले त्यसमा जागरुक हुन सक्छौँ, त्यही भएर हामी त्यसको कुरा गर्छौँ। त्यही भएर जुनसुकै हामी कर्म गरौँ, ज्ञानेन्द्रियले, कर्मेन्द्रियले अथवा हामीलाई बोधै नहुने खालका कर्महरू छन्, ती सबैहरू अन्ततः कहाँ जान्छन्? त्यो भुमरीको केन्द्रमा। कहिल्यै कसरी बस्दछन्? कहिल्यै नमेटिने रेकर्डको रूपमा, छापको रूपमा त्यहाँ बस्दछन्। कसरी बस्दछन्? क्यारेक्टराइज्ड नट्स। अब हामी भन्दछौँ कि त्यो त अति सूक्ष्म छ, तरल जस्तो छ, त्यो तरल जस्तो ठाउँमा कसरी बस्दछ? तरल जस्तो ठाउँमा सानो सानो गाँठो परेको जस्तो बस्दछ। त्यो गाँठो के को हो? त्यो चुम्बकीयतामा जस्तो खालको सूचना आउँदछ, त्यो सूचनाले जस्तो किसिमको गाँठो पार्दछ, त्यस्तै गाँठो बन्दछ। तर त्यो गाँठो के मजाले घुमाएर बटाएर त्यो गाँठो हामीले भन्छौँ नि, कहिले ननिक्लिने गाँठो जस्तो पारेको हो, त्यो नहोला। किन नहोला? किन नहोला भने हामी यसलाई हटाउनको लागि हामी अभ्यासहरू गर्छौँ नि, अनि त्यति बेला हामीलाई थाहा हुन्छ कि जसरी चङ्गा उडाउँदाखेरि हामी कहिलेकाहीँ हावा लागेन भने एकदम चाँडो चाँडो त्यो धागो तान्दछौँ, र त्यो धागो तान्दा हामीले गाँठो पारेको त होइन, तर हामीले खोल्न सहीसँग जानेनौँ भने त्यो यस्तोसँग गाँठो पर्दछ कि हामीले धेरैचोटि काट्नुपर्छ त्यसलाई, त्यो धागो त्यहाँबाट सकेनौँ सुल्झाउन भने। हो, त्यही तरिकाको त्यो गाँठो अल्झन जस्तो लाग्दछ, गाँठो बस्दछ, त्यसलाई हामी भन्दछौँ क्यारेक्टराइज्ड नट्स। र हामी जुन हरेक व्यक्तिमा आफ्नै आफ्नै किसिमका गाँठाहरू छन् र ती गाँठाहरूको समग्रताले हाम्रो जुन व्यक्तित्व पनि एउटा प्रकाशित हुँदछ। त्यो व्यक्तित्व प्रकाशित हुनु भनेको त्यो क्यारेक्टराइज्ड नट्स प्रकाशित हुनु हो, त्यसले तरङ्गहरू फ्याल्नु हो, त्यसलाई हामी क्यारेक्टराइज्ड वेभ्स भन्दछौँ। हामीमा जस्तो खालको भण्डार छ त्यसको हाम्रो गुण र गुण सहितको हामीले तरङ्ग हामीले हरेक समय यो संसारमा फ्याँकिरहेका हुन्छौँ। अनि त भन्छौँ कोही मान्छेसँग धेरै कुरा पनि गरेको हुँदैनौँ, हामी बडा प्रभावित हुन्छौँ सँग नजिकै जाने बित्तिकै, ओहो त्यो मान्छे कहाँ जाँदैखेरि कस्तो आनन्द भयो है, नजिकै बस्दाखेरि पनि कति आनन्द भयो है, एकछिन गफ गर्दा कति सजिलो मान्छे रहेछन् है। त्यो जुन आउँछ नि, त्यो जति घटना भयो त्यो घटनाभन्दा बढी लङ लास्टिङ जुन भावले हामीलाई ग्रसित बनायो, त्यसले गाँज्यो त्यो भावले, त्यो सात्विक, राजसिक, तामसिक भनेर छोटकरीमा तीनवटा किसिमले डेस्क्राइब गरिन्छ।
त्यो यिनै नट्सहरू, साना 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 गाँठाहरूको जम्मा भएको क्वालिटी हाम्रो ओभरअल गुण भन्दछन् र त्यसअनुसार हाम्रो क्यारेक्टराइज वेब प्रकाशित हुँदछ। र यिनीहरूलाई नै हामी भन्दछौँ पापका छाप। बोल्दाखेरि पापका छापहरू बोल्दछौँ। छापहरू हुन्, छापहरू हुन् जसले हामीलाई सत्यको बोध गर्नबाट रोक्दछन्। जति बढी गाँठागुँठी भए त्यति सही किसिमले हामी छर्लङ्ग हामी जे सत्य हो त्यसलाई देख्न सक्दैनौँ। र यी छापहरू पनि यति भित्र छन् हाम्रो बसेको कि हामीले हाम्रो जानकारीमा जुन आउँछ, इन्द्रियहरूले जे सूचना दिन्छन् र हाम्रो जस्तो किसिमको सोच्ने तरिका छ, सर्भाइभल इन्स्टिङ्क्टले बाँचिरहेका छौँ हामी, र त्यसैको अलिकति बढोत्तरी गरेर मलाई यो चाहियो, त्यो चाहियो, यसरी बाँच्नु पर्यो, यति सुरक्षित रहनु पर्यो भनेर त्यो भएको कारणले हामी सामान्यतया यो चिज थाहै पाउन सक्दैनौँ। भित्र छापहरू छन्, यो छन्, हामी त म यही हुँ, I should celebrate what I am भन्ने किसिमको हाम्रो मान्यता छ। त्यो गलत हो। What I am नै गलत बुझेपछि त के को सेलिब्रेसन हुन्छ? गलतको सेलिब्रेसन हुन्छ, गलत बुझाइले। र त्यही जुन सेन्टर छ हाम्रो चुम्बकीयताको सेन्टर, जहाँ धेरै यस्ता छापहरू बनेका छन् जसले हाम्रो आगामी हाम्रो जीवनलाई दिशा दिन्छ, हाम्रो विचार उत्पन्न गराउँछ अब नयाँ दिनहरूमा, त्यो सेन्टरलाई हामी के भन्छौँ? जेनेटिक सेन्टर, आनुवांशिक केन्द्र, आत्मिक केन्द्र भनेर भन्छौँ। किन आत्मा भनेर जुन भन्दछौँ हामी, त्यो के हो? बोल्दाखेरि हामी फरक गर्दछौँ, तर किनभने हाम्रो घुम्ने क्रममा, शरीरलाई परिधि बनाएर घुम्ने क्रममा चुम्बकीयताको केन्द्र त त्यहाँ पर्छ नै एउटा सेन्टरमा। हाम्रो जीवन शक्तिको कणहरू घुम्दा त्यसको सेन्टर पनि त्यही एउटै ठाउँमा हुन्छ। त्यही भएर जीवन शक्ति, चुम्बकीयता र त्यसमा भएका छापहरूलाई एकमुष्ट भन्दाखेरि हामी के भन्छौँ? आनुवांशिक केन्द्र भन्दछौँ अथवा आत्मिक केन्द्र भन्दछौँ। र त्यो केन्द्र पनि सदा त्यो, किनभने त्यो केन्द्रमा छापहरू छन्, त्यो सदा परिवर्तनशील रहेछ। हामी भन्छौँ आत्मा सत्य हो, तर कस्तो आत्मा सत्य हो? त्यो आत्मा जसमा यस्ता गाँठागुठी छैनन्, त्यो सधैँ सत्य हो, त्यो कहिले अविनाशी सत्य हो। तर जहाँ यो हरेक दिन नयाँ किसिमका छापहरू आइराखेका छन् र त्यसै अनुसार हामी आफूलाई विभिन्न तरिकाले संसारमा व्यक्त गरिरहेछौँ, त्यस्तो किसिमकै छापमा हामी अल्मलिरहने हो भने हामी त्यस्तो आत्मालाई के भन्छौँ? त्यो भनेको भ्रमित आत्मा। त्यो भ्रमित आत्मा अथवा त्यो व्यक्तित्व भनौँ, आत्मा शब्दले झुक्याउँछ भने त्यस्तो व्यक्तित्व, त्यस्तो म भन्ने जुन अहङ्कार छ, त्यो त सदा परिवर्तित भइराखेको छ, थप घट भइराखेको छ। अब घट त भइराखेको छैन होला, जेनरली मान्छे कहिलेकाहीँ आज म यसलाई मद्दत गरिदिउँ भनेर भन्दछ, त्यो भए बेग्लै कुरा हो। नत्र जो अज्ञानमा छ त्यसले त थप्ने मात्रै काम गर्दछ, अझै अज्ञानी क्रियाकलाप गर्दछ, अझै गलत गरिरहन्छ। र ती जुन भण्डार छन् त्यसले फेरि नयाँ विचारहरू दिँदछन्, नयाँ विचारहरू दिँदछन्। र जस्तो किसिमको आफूलाई भाव, भनौँ न, एउटा व्यक्ति आफ्नो पुरानो साथी भेटियो भने उसँग हुँदाखेरिका पुराना चिजहरू अचानक फेरि माथि सतहमा आउँछन् र बिर्सिराखेका चिजहरू पनि मान्छेले सम्झिन थाल्छ। त्यो किन भन्दा त्यो एउटा व्यक्तिले त्यो जुन फ्रिक्वेन्सी जति बेला स्टोर हुँदाखेरिको त्यो तरङ्ग जति बेला बनेको थियो पहिला, कुनै 20 वर्ष पहिला, त्यति बेलाको त्यो फ्रिक्वेन्सीसँग त्यो म्याच हुन गयो र त्यति बेलाका रेकर्डहरू खुले, त्यो पेज खुल्यो भन्छौँ। कहिलेकाहीँ हामी बुक पल्टाउँदाखेरि कहिले कुन पेज, कहिले कुन, ऱ्यान्डमली हामी, किन हामी प्लान गरेर खोल्न त जानेकै छैनौँ, जहिले पनि ऱ्यान्डमली खोल्छौँ। त अगाडि जुन अगाडि जे चिज छ, अर्को व्यक्ति छ भने त्यसै अनुसारको हामीमा भएको सङ्कलित जुन छापहरू त्यसलाई अगाडि बढाउँदछौँ, हामी त्यसलाई खोल्दछौँ, पढ्दछौँ, दङ्ग पर्दछौँ अथवा दुखी हुँदछौँ। र सबै चिज खुराक कहाँ छ? त्यही जेनेटिक सेन्टर, आनुवांशिक केन्द्रमा छ, त्यही आत्मिक केन्द्र छ। र त्यही भएर मन अथवा जुन जैविक चुम्बकत्व हो अघि हामीले जैविक चुम्बकत्व भन्यौँ, यहाँ मन हामीलाई सबैलाई थाहा छ कि जैविक चुम्बकत्वकै एउटा पक्ष हो मन। जैविक चुम्बकत्व मूलतः सूचना सङ्कलक, भण्डारण र त्यसपछि जुन सोच्न सक्ने पनि क्षमता, त्यसलाई इन्टरप्रिटेसन गरेर त्यसलाई हेर्न सक्ने, जाँचबुझ गर्न सक्ने, निर्णय लिन सक्ने, चरणबद्ध 10वटा चरण भन्छौँ हामी, त्यो सबै गर्न सक्ने र आफैले गरेको हेरेर आफैलाई गाली गर्न सक्ने पनि हो। त्यही हो, धत्तेरी मैले के गरेको, गर्ने नहुने चिज गरेछु, अर्कोचोटि गर्दिनँ भन्ने पनि यही नै हो। त्यही भएर यो जैविक चुम्बकत्वको जुन तरिका छ हाम्रो शरीरमा घुम्दाखेरि बन्ने, भुमरी बन्ने र विभिन्न सूचनाहरू सङ्कलन गर्दाखेरि त्यो कसरी हाम्रो आनुवांशिक केन्द्रमा बस्दछ र ती छापहरूले नै कसरी बाहिर फ्याँकिँदाखेरि अचानक मलाई आज त्यो पुरानो चिज याद आयो भनेर भन्छौँ, त्यही वर्लपुलबाट भित्र भएको त्यसले खाएको चिज, भुमरीले निलेको चिज फेरि बाहिर निकाल्छ भन्छौँ। त्यो निकालेको बेलामा हामी अचानक पुरानो कुनै चिज याद गरिराखेको भनेर आफूलाई भन्दछ। अब स्वामीजीले यहाँ बल्ल शीर्षकसँग हामीलाई परिचय गराउँदै हुनुहुन्छ। यो शीर्षक किन त्यसरी भयो होला? जुन दिव्य अवस्था छ, जुन ईश्वर भनिराखेका छौँ हामी, त्यो र हाम्रो मन, त्यो र हाम्रो मनलाई, मन मानिसभित्रको मनलाई केसँग दाँज्न सकिन्छ? एउटा कुनै वस्तु र त्यसको छाया, कुनै वस्तु र त्यसको छाया। वस्तु भनेको त्यो दिव्यता अथवा भगवान, त्यो परम सत्य, र मन भनेको त्यसको छाया। अब यहाँ अझै अर्थ्याउँदै हुनुहुन्छ, त्यो छायालाई त्यो वस्तुसँग हटाउन, छुट्याउन सकिँदैन, तर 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 त्यसको साइज त्यो कत्रो ठुलो हुन्छ, सानो हुन्छ, कि कुनै बेला हराएको जस्तो लाग्छ, एकदमै सानो बन्दछ। त्यो के को आधारमा त्यो चाहिँ हुन सक्दछ? त्यो के को आधारमा हुँदछ? त्यो त्यसमा जुन प्रकाश पर्दछ, त्यो प्रकाश कुन एङ्गलमा त्यसमा पर्दछ, तेर्सो पर्दछ, सिधा माथिबाट पर्दछ, दायाँ बायाँबाट पर्दछ, कसरी पर्दछ, ठुलो हुन्छ कि त्यो छाया सानो हुन्छ, त्यो फरक पर्दछ। त यहाँ बडा गहन विषय छ। के छ भने त्यो जुन लाइट के हो, यहाँ जुन यो उदाहरण छ त्यसमा त्यो प्रकाशको स्रोत के हो? यहाँ जुन प्रकाश भनिएको छ त्यो प्रकाश भनेको त्यो व्यक्तिको जुन व्यक्तित्व हो, जुन सोच्ने क्षमता हो, ऊ विकसित भएर उसको छैठौँ इन्द्रियले जस्तो किसिमकोले सोच्न सक्ने बनेको छ त्यो हो। यदि ऊ अत्यन्त भनौँ ज्ञानी पुरुष जस्तो छ भने त्यो उसले त्यो वस्तु जस्तो हो त्यस्तै देख्छ, जत्रो हो त्यत्रै देख्छ, जत्रो हो त्यत्रै देख्छ। त्यो छाया, उसको छाया जत्रो हुनुपर्ने हो त्यत्रै, उसलाई छायासँग त्यसपछि मतलबै हुँदैन। छायासँग के मतलब हुन्छ? वस्तु जस्तो हो त्यत्रै देख्छ, किनभने देख्ने यहाँ जुन छाया भनिएको छ मनले नै हो। त्यो मन, त्यो जुन छाया छ, त्यो छायाको ठाउँबाट हेर्ने हो भने दुईटा चिज छन्, एउटा त्यो वस्तु, एउटा छ लाइटको स्रोत टर्च। मनको लागि त्यो जति बेला व्यक्तिले वस्तु देख्दछ, वस्तु मात्रै देख्दछ, उसलाई त्यो टर्चसँग के मतलब छ? ऊ वस्तुसँग त सधैँ टाँसिएकै थियो, वस्तु म यही हुँ भनेर ऊ बस्दछ। तर यदि उसको जोड, त्यो मनको जोड त्यो टर्च स्रोतसँग भनेको अहङ्कार रूपी त्यो जो प्रकाशित गर्ने मन जुन भ्रमित छ, त्यो भ्रमित मनले प्रकाशित गरिराखेको छ भने कहिले ठुलो देख्छ, कहिले सानो देख्छ। ठुलो हुँदाखेरि ओहो म यति ठुलो भनेर दङ्ग पर्छ, हरायो भनेदेखि म हराएँ भनेर चिन्तित हुन्छ। किनभने उसलाई त्यो सत्यसँग मतलब छैन। ऊ छायालाई विभिन्न रूप भनौँ न छायाको विभिन्न साइज, सेप, यो सबै देखेर उदङ्ग परिराखेको छ छायालाई। एउटा खेल पनि आउँछ, छायामा कसैले ऊट बनाएको, मृग बनाएको, फलानु बनाएको छायाले, त्यो हेरेर दङ्ग हुँदछ ऊ। तर त्यो गराउने जसले, जसबाट त्यो प्रोजेक्ट भइरहेको, जसले भनौँ न जुन वस्तुलाई राखेर देखाइराखिएको छ, त्यो पो मूल हो, त्यो आत्मतत्व हो, त्यो दिव्य तत्व हो। छाया के हो? त्यो छाया भनेको त सधैँ प्रोजेक्टेड हुन्छ। जबसम्म मैले अहम म भनेर छुट्टै मान्दछु आफूलाई वस्तुभन्दा, त्यो छुट्टै मानुन्जेलसम्म त्यो छायाले रूप परिवर्तन गरिराख्छ। जब म होइन, म एकदम क्लियर छु, म स्पष्ट छु, मेरो जेनेटिक सेन्टर एकदम शुद्धिकरण भइसकेको छ, म शान्त छु, म स्थिर छु भनेर भनेपछि त्यो स्थिरतामा त्यो मन, म र त्यो मन जसले टर्च छ त्यो एउटै भइसकेको हुन्छ। त्यसले के देख्छ? त्यसले त्यही दिव्यता मात्रै देख्दछ, त्यही दिव्यता मात्रै भेट्टाउँदछ। त्यही भएर अहङ्कारतिर मनलाई टाँस्यौँ भने हामी भ्रमित हुन्छौँ छायाको आकार देखेर। एकदम सङ्लो भयौँ भने, हाम्रो अहङ्कारलाई हटाइदियौँ, तिरोहित गरिदियौँ भने मन सङ्लो हुन्छ र सङ्लो मनले सधैँ दिव्यता नै भेटिराखेको हुन्छ। त्यो पहिले पनि भेटिराखेको थियो, अहिले पनि भेटिराखेको छ। तर त्यो अहङ्कार हट्ने बित्तिकै ओहो म छु, त्यो म छु भन्ने को हो? मन हो। म छु किनभने यो सत्य छ, यो दिव्यता छ, यही नै म हुँ भनेर उसले थाहा पाउँछ। त्यही भएर त्यो जुन छाया भनेर परमात्माको छाया के हो? मन हो। तर परमात्माको छायालाई मैले हाइज्याक गरेर परमात्माको छायालाई मैले हाइज्याक गरेर म आफ्नो भनेर मानिराखेको छु भने त्यो के हुन्छ? मैले अहङ्कारलाई अझै बढाइराखेको हुन्छ, मैले अझै बढाइराखेको हुन्छ र म अझै भ्रमित, अज्ञानी र यो जुन सांसारिक भास भनेर भन्छ जुन, हामी त्यसमा हराइराखेका हुन्छौँ। त्यही भएर सत्यको बोध, भगवान सधैँ छन्, हामी भित्रै छन्। दिव्य अवस्था हामी भित्र छैन, हामी भित्रै छ। त्यो जुन घर्षण भइराखेको छ, जुन आकाश कणको हामी भित्र जीवन शक्तिको केसँग, एउटा त स्थूलसँग, एउटा त्यो सत्य स्थिरसँग हामी भित्रै छ। हरेक आकाश कण गोलो गोलो घुम्दाखेरि आफ्नै स्वघूर्णन भनेर भन्छ। स्वघूर्णन हुँदा त्यसको भित्र के छ? त्यही दिव्यता छ। बाहिर के छ? त्यही दिव्यता छ। घर्षण हुँदाखेरि जैविक चुम्बकीय लहरहरू निस्किन्छन्, त्यो चुम्बकीय लहरहरूको बीचमा त्यो के भरिँदछ? त्यही अघि निश्रित भएको चुम्बकीयता। अनि हामी के बिर्सिन्छौँ? त्यहाँ अघि जुन स्थिर थियो त्यसलाई बिर्सिन्छौँ। हामीलाई के लाग्छ? त्यो अणुलाई के लाग्छ? त्यो आकाश कणलाई के लाग्छ? म छु र चुम्बकीयता छ। होइन, सत्य छ, म छु र चुम्बकीयता छ। तर चुम्बकीयताले व्याप्त यति मजाले भइसकेको छ कि सङ्लो देख्न नसकेपछि म भित्र बेलुनमा जुन हावा भर्छौँ हामी, बेलुन यो हावा नै हावा छ भनेर, अक्सिजन छ, हाइड्रोजन छ, हेलियम छ, के के ग्यास हाल्न मिल्छ आजकल, के भन्ठान्छ त्यो भित्र बेलुनले म भित्र यसलाई राखिराखेको छु। होइन, त्यो हावालाई पनि स्थान दिने कोही छ, मलाई पनि स्थान दिने कोही छ। म छु, हावा छ र त्यो परम छ, तिनटा चिज छन् अनि फुलेको बेलुन छ। नत्र बेलुन फुट्दा अघिको स्पेसमा जुन बेलुन थियो त्यो के छ त्यहाँ अहिले? केले भरियो? अघिको हावा बाहिर डिस्प्लेस भएको हावा आयो भन्यौँ भने त्यो अधिष्ठान जुन छ हाम्रो, अधिष्ठानलाई हामीले बिर्सिराखेका छौँ, अधिष्ठानलाई बिर्सिराखेका छौँ। त्यो अधिष्ठान हाम्रो परम हो, परम हो। र हामीलाई लाग्छ म र मन छुट्याउन सकिँदैन, तर त्यो गलत हो। त्यो दिव्यता र त्यो जुन छाया भनेर चुम्बकीयता छ त्यसलाई छुट्याउन सकिँदैन। हामी जस्तो भाँडो आज एउटा सीमित कालको लागि छ, कुनै दिन हुँदैन। त्यसरी हामीले बुझ्नु पर्दछ।
तर त्यो दिव्यता र त्यसको चुम्बकीयता र मन बन्न सक्ने त्यसको पोटेन्सियल सदा छँदैछ। जब आकाश कण छ, त्यो छ भने छँदैछ। हामी यो बुझ्न सक्ने मानव हुन्छौँ कि हुँदैनौँ, त्यो चाहिँ सबैलाई थाहा छ, सीमित कालको लागि मात्रै छौँ। र हामी मानव छौँ भन्दाखेरि हामी मन छ भनेर भन्छौँ। हामी अर्को कुनै प्राणीको लागि कुरा गर्दा मनको भ्यालु दिँदैन, मान्छेकोमा मात्रै मनको भ्यालु दिन्छ। त्यही भएर हामीले यो मन भन्ने शब्दलाई पनि आफ्नो सम्पत्ति बनाइसकेका छौँ, त्यही गलत हो। त्यो जुन मन भनेर हामीले आफूमा बुझ्दछौँ त्यो सबै प्राणीमा र निर्जीवमा पनि छ, तर त्यही हो, छैठौँ इन्द्रियको रूपमा त्यो छैन। यो के हो भनेर त्यसले बुझ्न सक्दैन। नत्र छापहरू त त्यसमा पनि छन्। छापहरू भएकै कारणले यति धेरै एलिमेन्ट्सहरू बने। छापहरू भएकै कारणले नुन जस्तो देखिने चिज नुनिलो भनेर हामी भन्छौँ। त्यस्तै खालको सेतो अर्को धुलो हामी गुलियो भनेर भन्छौँ। किन? त्यसमा यस्ता छापहरू सङ्कलित छन् जुन हाम्रो जिब्रोको सम्पर्कमा आउँदाखेरि त्यसले गुण आफ्नो स्वभाव देखाउँदछ। चेतनशील त त्यो पनि छ, तर मन हामी भन्दछौँ मेरो मात्रै छ, त्यसको पनि त मन रहेछ। अर्को व्यक्ति नजिक आउँदा म गुलियो भएर प्रस्तुत हुन सक्छु भन्ने खालको मन रहेछ। हामी भलै त्यसलाई विज्ञानको भाषामा केमिकल रियाक्सन भन्छौँ। त हामीमा जुन सूचनाको सङ्कलन भइरहेको छ त्यसलाई पनि त वैज्ञानिक भाषामा केही न केही नाम दिन्छौँ हामीहरू। नाम दिनलाई त कुनै गाह्रो छैन, तर मूल कुरा के हो भने दिव्यता छ, चुम्बकीयता छ र कणहरूको विभिन्न किसिमको एसोसिएसन संयोजन भएर बनेका वस्तुहरू छन्, जीवित प्राणीहरू छन्, जसमध्ये हामी पनि एउटा हौँ। र त्यो छाप, त्यो यो जुन छाया भनेर जुन भनिएको छ, त्यो छाया किन महत्त्वपूर्ण छ? त्यो छाया नभइदिने हो भने हामीले हाम्रो स्वरूप त्यही दिव्यता नै हो। प्राथमिक रूपमा हामी त्यही हौँ। हामी त त्यो अथाह स्रोतसँग जोडिएका छौँ, एउटै हौँ हामी त्योसँग, हामी त्यही हौँ भनेर कसरी चिन्ने? त्यही मन हो, त्यो छाया हो, त्यसले हामीलाई चिनाउन पनि मद्दत गर्दछ। त्यो मन सधैँ भगवानसँगै जोडिएको छ, त्यो परमसँगै छाया जस्तो पछि लागेर हिँडिराखेको छ परमात्मासँग। तर हामी भन्दछौँ अहङ्कारले गर्दाखेरि मेनिफेस्टेसन, मनलाई ट्रेन गरेर मलाई यति पैसा चाहियो, घर चाहियो, बङ्गला चाहियो, यस्तो खालको स्ट्याटस चाहियो, सब चिज मेनिफेस्ट गर्न सकिन्छ। मनलाई आफ्नो अहङ्कारले एउटा व्यक्तिले त्यसलाई ट्रेन गरेर म केही हुँ, क्रिएसन गर्छु भनेर लागिराखेको छ। त मन के को लागि प्रयोग हुनुपर्ने थियो? सबै दिने मनको पनि स्रोत, मन जोसँग सधैँ टाँसिएर हिँडेको छ परमात्मा तत्त्व, त्योसँग एक हुनको लागि त्यो मनलाई प्रयोग गर्नुपर्ने ठाउँमा त्यो मन छाया नै भए पनि त्यो परमात्माको छाया हो, त्यसलाई त्यसको सहयोग लिएर हामी केही क्रिएसन गर्न खोज्दछौँ, केही चिज मेनिफेस्ट गर्न खोज्दछौँ। कति मूर्ख छ। छाया त त्यति बलवान छ, हामी सिधै परमात्मा तत्त्वलाई नै आफ्नो बनाउन किन नखोज्ने? भक्तहरू कति छ भक्ति योगमा कति गजबसँग लागेका छन्, उनीहरूलाई थाहा छ यो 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 अहङ्कारलाई मार्दिउँ, यो जुन मन छ, मन जुन अलरेडी भगवानमा लागेको छ, त्यो मनलाई भगवानमै लाग्न दिउँ सजिलैसँग। हामी आफूतिर नतानु, मेरो अहङ्कारलाई हटाइदिएपछि यो मन स्वतः रूपमा परमात्मातिर त्यो लागेकै थियो। म जुन बेला पनि अब त्यसैलाई सहयोग गर्छु। भक्ति योग, हामी ज्ञान योग अथवा राजयोग जे पनि गरिरहेका छौँ, स्टेप बाई स्टेप हामी त्यही मनको उपयोग गरेर सतत त्यही परमात्मा तत्त्वमा जागरुक भइराख्नु, त्यसैमा लागिराख्नलाई कोसिस गरिराखेका छौँ सतत। मन त त्यसैमा लागिराखेकै थियो, यो मन लगाइराखेको छ कसले त्यसमा भन्दा यो अहङ्कारी हाम्रो जुन व्यक्तित्व छ, अहङ्कार रूपी छ, यसलाई हामीले सनै सनै बल गरेर राजयोग भने हठपूर्वक हठपूर्वक परमात्मामा लगाउने कोसिस गरिराखेका छौँ। कसको सहयोग लिएर? त्यही छायाको सहयोग लिएर। किन छाया भए पनि त्यो के को छाया हो? सबैभन्दा शक्तिशाली परमको छाया हो। हामी त बडा गौण छौँ। यदि हामी आफूलाई धेरै शक्तिशाली ठान्यौँ भने समयले, अब सिधा भन्दा मृत्युले हामीलाई आफ्नो ठाउँ देखाइदिइहाल्छ। मृत्युले हामीलाई आफ्नो ठाउँ देखाइदिइहाल्छ। त्यही भएर जुन सदा जसको छाया हो, परमात्मा तत्त्वसँग जो जोडिएको छ, त्यसलाई सङ्लो बनाउने कोसिस गरौँ। हामी अनेक चिज थुपारेर त्यसलाई आफूतिर तान्न खोजिराखेका छौँ। अहङ्कार जनित भएर व्यक्तित्वलाई बढावा दिन खोजिराखेका छौँ। त्यो अहङ्कारलाई नाश गरौँ, हामी सदा परमात्मा तत्त्वमै सजिलैसँग जोडिन्छौँ। नामै त चुम्बकीयता छ। त्यो चुम्बकको एउटा जोड कता छ? परमात्मा तत्त्वमा छ, त्यसैको छाया हो। हामीले अर्कोतिर जाने बल गरेनौँ भने त हामीलाई तानेर त्यो चुम्बकले परमात्मासँग जोडी नै हाल्छ। त्यही नै हाम्रो आत्मस्वरूप हो। र यही भन्दै आजको यो विषयलाई यही विराम दिउँ। ईश्वरीय शक्तिलाई नमन, वेदाद्री महर्षिलाई नमन। ईश्वरीय शक्तिको हामी सबैमा सदैव कृपा रहिरहोस्। Be blessed by the divine, be blessed by the divine, be blessed by the divine. धन्यवाद।
धन्यवाद छ डाक्टर रोजन। आजको यो विषय जुन थियो, यो दर्शनले युक्त, विज्ञानले युक्त र बडा सजिलो तरिकाले हाम्रो स्वामीजीले यो बुझाउन सफल हुनुभयो कि हामी र मन र यो परमात्मा कसरी जोडिएको रहेछ र हाम्रो ठाउँ कहाँ छ, बायोम्याग्नेटिजम कहाँ छ, एउटा स्याडो जस्तो मोर कन्स्टान्ट सधैँ रहिरहने। कन्क्लुजनमा यो बडा राम्रो भयो कि हाम्रो लागि कि हामी अलिकति आफ्नो यो युगोलाई प्रश्रय दिएनौँ भने ईश्वर समक्ष पुग्ने बाटो सजिलो रहेछ, यति गाह्रो होइन। तर फेरि त्यो हाम्रो आफ्नै प्रयासमा भर पर्छ, हामी कसरी आफ्नो मनलाई ट्रेनिङ दिन्छौँ त्यही अनुसार त्यसले हामीले लान्छ। अब जाने कता हो आफूले निर्धारण गर्ने। धेरै राम्रो डाक्टर साहब, धेरै राम्रो थियो आजको यो प्रस्तुति, हामी सबैले फाइदा हुने हो। साथीहरू, यस्तो राम्रो प्रस्तुतिको लागि हामी डाक्टर रोजनलाई धन्यवाद दिउँ। Doctor Rojan, be blessed by divine, be blessed by divine, be blessed by divine. Doctor रोजनको पुरै परिवार be blessed by divine, be blessed by divine, be blessed. अब साथीहरू, समय हुन लाग्यो, यहाँहरूको सहमति छ भने आजको यो साप्ताहिक सत्सङ्गलाई यही समाप्त गरौँ। अर्को हप्ता हामी अर्को उद्देश्य लिएर अवश्य नै उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा पाऊँ। आजको यहाँको दिन शुभ रहोस्, यो पुरै हप्ता शुभ रहोस्। ईश्वरीय शक्तिको कृपा हामी सबैमा सदैव रहिरहोस्। ईश्वरीय शक्तिलाई नमन, गुरु वेदाद्री महर्षिलाई नमन। Be blessed by divine, be blessed by divine, be blessed by divine.